गाइज, नमस्ते and welcome back to my channel. यदि तपाईँहरू मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो नाम सदीप गुरुङ। म चाहिँ यस्तै नर्मल भिडियोहरू, अब च्यालेन्ज भिडियोहरू अनि आफ्नो पर्सनल भ्लगहरू अथवा अरू कुनै इभेन्टहरूको भिडियोहरू यस्तो चाहिँ मेरो युट्युब च्यानलमा आउँछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि साइडमा एउटा घन्टी बज्छ, त्यो घन्टी पनि दबाइदिनु होला। आजको भिडियो चाहिँ के छ भन्दा अनबक्सिङ भिडियो छ। के अरे यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो युकेमा दुई तिनजना नेपाली यङ यङ भाइहरू, एकदम ट्यालेन्टेड भाइहरूले चाहिँ नेपाली ब्रान्ड यो म्याड डिजायर भन्ने चाहिँ उनीहरूले बनाएको छ। अनि त्यसमा चाहिँ उनीहरूले अब टी सर्टहरू अनि त्यो भेस्टहरू, ज्याकेटहरू राम्रो राम्रो उसहरू गरेको छ। अहिले चाहिँ उनीहरूले त्यो जिम गर्ने बेलामा के अरे सपोर्ट उसहरू यो ह्यान्डब्यान्डहरू त्यस्तोहरू पनि अहिले निकालेको छ। उनीहरूको चाहिँ इन्स्टाग्राम पनि छ। इन्स्टाग्राम अब maddesire_official अनि युट्युब च्यानल पनि छ म्याड डिजायर भन्ने, अनि फेसबुक पनि छ म्याड डिजायर। तपाईँहरूले चाहिँ अनलाइन सपिङ गर्न सक्नुहुन्छ www.maddesire.comबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। उनीहरूको चाहिँ mad desire mentality and desire भन्ने छ होइन। खासमा चाहिँ यसमा यो भित्र चाहिँ के छ भनेर चाहिँ म अब खोल्न गइरहेको छु। खासमा यो मेरो हातमा चाहिँ कसरी आइपुग्यो भन्दाखेरि मैले पहिल्यैदेखि नै यो म्याड डिजायरको चाहिँ भाइहरूको उसहरूलाई चाहिँ किनेर अब कस्तो रहेछ भनेर ट्राई गरौँ भन्ने चाहिँ मैले सोचमा राखिरहेको थिएँ। अनि ठ्याक्क हाम्रो चाहिँ युकेबाट चाहिँ मेरो भाइ, एकजना भाइ हङकङ आउँदै थियो। अनि उसले चाहिँ मलाई के ल्याइदिउँ दाइ भनेर भन्यो। अनि भाइको नाम चाहिँ अवकाश गुरुङ हो। उसले चाहिँ के ल्याइदिउँ दाइ भनेर भन्दै थियो। मैले चाहिँ त्यस्तो केही पर्दैन, म्याड डिजायर भन्ने चाहिँ एउटा त्यहीँ अब युट्युबर भाइहरूको, युट्युबरहरू चाहिँ उहाँहरूको हुनुहुन्छ भन्दाखेरि उस सागर गुरुङ हो नाम चाहिँ, उसको I'm Sega भनेर युट्युब च्यानल छ। तपाईँहरूले यदि हुन त उहाँलाई नचिन्ने कमै होला, अहिले उहाँको चाहिँ नेपाली युट्युबर केटाहरूमा चाहिँ सायद नम्बर 1 नै होला, ओभर 7 लाखभन्दा बढी सब्सक्राइबर पुगिसकेको छ। अनि यदि तपाईँहरूले चाहिँ उहाँलाई चिन्नुहुन्न भने I'm Sega भनेर चाहिँ टाइप गर्नुहोस् युट्युबमा, अनि गएर सब्सक्राइब गरिदिनु होला। उहाँको पनि एकदम राम्रो राम्रो भिडियोहरू छ, मान्छे ह्यान्डसम छ, सिङ्गल पनि छ है। अनि उहाँसँग अर्को यसमा चाहिँ पार्टनरहरू हुन्छ सन्दीप गुरुङ यताउता भन्ने छ, उहाँलाई पनि युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गरिदिनु होला। उहाँ पनि एकदमै दामी छ, एकदम ट्यालेन्टेड छ। ऊ चाहिँ सिङ्गल होइन, उसको चाहिँ गर्लफ्रेन्ड छ फेरि। तर मान्छे एकदमै ट्यालेन्टेड छ, एडिटिङ बवाल गर्छ, भिडियोहरू एकदम दामी दामी आउँछ, मान्छे एकदम कमेडी टाइपको छ सन्दीप गुरुङ यताउता। अनि हाम्रो I'm Sega पनि एकदम राम्रो छ, उसले पनि कमेडीहरू बेला बेलामा गर्छ। उसको फ्यामिली नै बवाल छ, बाजे बवाल छ, अब उसको बहिनी बवाल छ आइसा होइन, सबै दामी छ। अनि अर्को यो धेरै जसो डिजाइनहरू चाहिँ त्यो कुन्जल गुरुङ भन्ने एकजना भाइ रहेछ, उसले डिजाइन गर्दो रहेछ। डिजाइनहरू नि एकदम दामी लागेको थियो मलाई, यस एकदम जस एकदम मन पऱ्यो मलाई उसको डिजाइनहरू। म चाहिँ एक एक गरेर यो चाहिँ देखाउन गइरहेको छु है। एउटा चाहिँ यो छ, सुरुमा चाहिँ यो देखाइहालौँ। यो कालोमा छ, यो लाली गुराँसको है, लाली गुराँसको यो पछाडि चाहिँ यस्तो डिजाइनको छ, अगाडि चाहिँ यस्तो छ। खासमा चाहिँ यो मैले सेतोमा खोजेको थिएँ, सेतोमा चाहिँ सोल्ड आउट भइसकेको रहेछ। अहिले उनीहरूको सबैभन्दा छिटो बिक्री भएको चाहिँ यो नै हो। अनि यो पनि अझै मैले मिडियममा खोजेको, मिडियममा नरहेछ, अनि लार्जमा भने नि लिन्छु भनेर लार्जमा लिएको है। यस्तो छ यो। अनि व्हाइटमा मलाई चाहिएको थियो, अनि व्हाइटमा चाहिँ यो अर्कोमा रहेछ। यो चाहिँ उनीहरूको अलिकति पुरानो डिजाइन हो, यो टिम म्याड डिजायर भन्ने छ, यता चाहिँ मेन्टालिटी एन्ड डिजायर भनेर गरेको छ है। यो दुइटा भयो। अनि अर्को चाहिँ भेस्ट टाइपको छ यो। यो चाहिँ लगाएर अब एक्सर्साइज गर्न, रनिङ गर्न जाँदाखेरि चाहिँ ठिक हुन्छ। पछाडि यस्तो लेखेको छ म्याड डिजायर, अनि अगाडि चाहिँ टिम म्याड डिजायर है। यो भयो। एउटा चाहिँ यो टोपीवाला छ, टोपीवाला यो पनि हाफमा छ। त्यो खालको चाहिँ ग्रिन, अगाडि पछाडि चाहिँ यस्तो छ। जस मैले यो के अरे उसहरू सबै लगाएर ट्राई गरिसकेँ, क्वालिटीहरू एकदम राम्रो रहेछ, मलाई राम्रो लाग्यो है। जस भाइहरूको काम एकदम राम्रो छ। डिजाइनमा चाहिँ कुञ्जल गुरुङ भाइको पनि एकदम राम्रो छ, लाली गुराँस टप राम्रो बनाएको छ। जस मलाई क्वालिटी एकदम राम्रो लाग्यो। Keep it up guys. अनि यति भन्दै आजको लागि यो भिडियो यही अन्त्य गर्न चाहन्छु। र यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि मन परेमा लाइक गरिदिनुहोस्, मन नपरे डिसलाइक गरिदिनुहोस्, र के कुरा मन परेन कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। अनि अब मैले नेक्स्ट भिडियोहरूमा कसरी इम्प्रुभ गर्न सक्छु त्यो पनि तपाईँहरूले चाहिँ मलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र हाम्रो के भन्छ अरे सन्दीप गुरुङ भाइको स्टाइलमा भन्नु पर्यो, सबैको सल्लाहले गुको डल्लाले आजलाई यति नै गरिदिउँ है त। Okay, see you in the next video. Bye bye.